के खानुभएको आमा?
चक्लेट खाएको।
फुल उमार्नु भोलि पर्सि, अनि त्यसपछि स्वयंसेवक दिवसमा लिएर आउनु, त्यही फुलको माला उनेर लिएर आउनु।
हुन्छ, माला उनेर लिएर आउँछु।
Bye bye. Hello everyone, नमस्कार, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियो र भ्लगमा। अनि म चाहिँ विनिता जुरेल हो। अनि हजुरहरू चाहिँ एकदमै स्वस्थ र व्यस्त हुनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ यो भिडियो स्टार्ट गरेको छु र हजुरहरूको सामुन्ने आइसकेको छु। अनि आज चाहिँ ठ्याक्कै 28 गते हो। अनि हाम्रो चाहिँ सधैँभरि 28 गते चाहिँ हाम्रो स्वयंसेविका दिदीहरूको चाहिँ मन्थली मिटिङ हुन्छ। अनि त्यही भएर चाहिँ आज मन्थली मिटिङमा के के हुन्छ भनेर चाहिँ म हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला।
लागेको 2 वर्षदेखि 59
2 महिनादेखि 59 महिना
महिनाका बिरामी बच्चाहरू दर्ताको सङ्ख्या 5 जना।
5जना, यो दर्ता गरेको 5जना अनि
दर्ता गरेको सङ्ख्या। निमोनिया भएको, रुगाखोकी नभएको भएको 5 वर्ष मुनिका बच्चाहरू घरेलु उपचार सल्लाह दिएको बच्चाहरूको सङ्ख्या 5 छ।
5जना। यसमा के दर्ता जतिजना गर्ने
त्यति नै घरेलु उपचार सल्लाह दिएको
उपचार गर्ने। यो उपचारबाट ठिक नभएको बच्चा कहाँ लेख्ने?
यो स्वास्थ्य संस्था रिफर गरेको।
प्रेषण गरेको। ल तपाईँले बुझ्नुभयो।
माया गर, माया गर, माया गर, गर न, माया गर न।
के गर्ने? के गर्नु लागेको? कहाँ आएको? कहाँ आएको?
माया गरिदेऊ फेरि, फेरि माया गरिदेऊ।
के खानुभएको आमा?
चक्लेट खाएको।
चक्लेट? अनि हेल्पर सर चक्लेट खान्छ नि त। के को औषधि खानुभएको भन्नु त?
जुगाएको छ।
जुगाको औषधि खानुभयो?
हजुर।
चक्लेट जस्तै रहेछ आमा।
चक्लेट जस्तै छ, गुलियो छ है।
चक्लेट गुलियो छ।
आइराख्दै आमा, हामी यस्तै यस्तै चक्लेट दिइराख्छौँ।
ए मेरो नि आएको छ।
आएको छ त ऊ।
तर यो त मिठो हुन्छ होला है।
फत्तै छोडेको। ग्यास्ट्रिक भयो कि के अरे, जुगा पऱ्यो पेटमा,
जुगा त पऱ्यो होला नि।
पेट दुख्छ,
हजुर, कतिखेर घोच।
घोच्छ कहिले काहीँ।
हालिदिइहाल्नु।
ए त्यही भएर।
सुषमा दिदी भन्दा सारा संसार कति हेरौँ।
किन?
असार मसन्दाको कहिले पूजा गरेको थियो नि त जेठमा पोटमा।
के?
ए यादै गरेन।
त्यही त,
यतिन्जेल बसेर काम लागेको छ क्या हजुर।
हो क्या, असार मसन्तको माइनोटा आजै बुझाउनु हुन्थ्यो नि त होइन पहिला।
फेरि माइन्ड गर्नु।
असारमा आउँदैन नि लेख्नु
ए आउनु पर्दैन असारमा।
कसैले कुरा गरेन।
दुवैजनालाई अल्बेन्डाजोल खुवाएर म रुँगेर बसेँ क्या, के गर्छ।
उसले नि हो है फेरि।
तपाईँले खानुभयो नि?
चपाइसक्यो मैले।
आमाले खानुभएको?
आमा चपाउनु मिठो मानिरहनु भएको छ।
एउटा बाँकी सुषमा मात्रै हो।
सुषमा सिस्टरले त अस्ति खानुभयो नि।
मैले त अस्ति नै खाएछु। म चाहिँ दिनदिनै खानु भन्दा।
के आयो? के आयो? के आयो? खोकी लाग्यो? खोकी लागेको हो? खोकी लाग्यो?
छ घरमा पहेँलो छ, पहेँलो चाहिएको छ कि
कुन कस्तो कस्तो सर्छ? ए
पारिजात रहेछ
पारिजात पनि लानु न।
छ
यो होइन पारिजात चाहिँ?
फुलिसक्यो।
यो होइन पारिजात?
ओ थुप्रै उम्रिएको
ए पारिजात, अँ यता टन्नै उम्रेको यता फुल त।
सेतो हो कि रातो हो? सेतो हो कि रातो हो थाहा छैन है।
फुल उमार्नु भोलि पर्सि, अनि त्यसपछि स्वयंसेवक दिवसमा लिएर आउनु, त्यही फुलको माला उनेर लिएर आउनु।
हुन्छ, माला उनेर लिएर आउँछु। कुन चाहिँ हो रातो हो पहेँलो भनेर थाहा हुन्थ्यो।
अलि उतापट्टिको नि टिप्नु, अनि हो त्यतातिरको तान्नु न।
हुन चाहिँ हो कुन चाहिँ यतिखेर होइन त दिदी यो सार्ने फुलको बिरुवा।
सार्ने हो, यतिखेरै हो।
मैले सयपत्री फुलको बिरुवा चाहिँ राखेको छु, बिउ चाहिँ।
हो, मैले राख्नै पाएको छैन।
अब तपाईँ केमा जाने हिँड्दै?
अब त्यहाँ भेट्छ कि के के भनेको दुइटा भयो है, दुइटा बोक्नु भयो। अब यति भयो।
ल म यहाँ दिदीको भिडियो बनाइदिँदैछु, सबैजना दिदीहरूको। जान लाग्नुभयो नि त।
बाई बाई सिस्टरहरू, बाई बाई।
Bye bye. अनि औषधि लिन लाने जाने होला नि त।
सेतो गोदावरी कि कस्तो दिदी?
खै सेतो नसेतो नपहेँलो।
पहेँलो हो? गोदावरी पहेँलो हो।
पहेँलो।
खानु पनि पर्छ, त्यतिकै हराउँदैन
यो
हो। नियरली नोभेम्बरदेखि यो हप्तामा एउटा मात्रा खानिदिनु है।
तिखराको
के को है त्यो चाहिँ?
अनि त्यसपछि तपाईँहरू आइहाल्नुहुन्छ त्यतिखेर खाइसके फेरि। अनि त्यतिखेर फेरि दुइटै अझै थप्नुपर्छ नि।
मलम चाहिँ छैन।
अब मलम चाहिँ कोट्रिमाजोल र ऊ हो के अरे
त्यो कोट्रीमाजोल
जराको हो।
बेन्जोइक एसिड दुइटै मिलाएर लगाउनु न।
हो, त्यो बेन्जोटर चाहिँ त्यही हो।
मलाई चाहिँ आँखामा लाउने औषधि दिनु न।
अनि सेट्रिजिन
बाई बाई। कम्ता राम्रो देखिन्छ त यो ड्रेसमा।